अगर आजको दिनमा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेले ल्याएर राजा राखिदिए भने तपाईहरू मिडियाका अगाडि म कति बजेसम्म बस्नुपर्ने भन्नु, कति बजेसम्म तपाईहरूको राजा आउँछ भन्नु?
आज मात्रै होइन, आजपछि जुन
ओइ त्यो कुरा होइन, आजको दिन सिंहदरबार, ल आजको दिन पछि तपाईँको 2 वर्षसम्म, ल 2 वर्ष आजदेखि 2 वर्षसम्म 84सम्म राजा आएछ भने यही मिडियाका अगाडि आएर नेपाल सरकारबाट म थ्रोटी लिन चाहन्छु। अगर यो देशमा 2 वर्षभित्रमा 84 भित्रमा राजा आएछ भने यिनै मिडियाका अगाडि एक बोतल जहर लिएर आएर अगर मैले रोडमा मरे भने तपाईहरूले यो बुझ्नु कि यो देशमा राजा आउँदा रविले आत्महत्या गर्छु भनेको थियो, बिस खाएर मरो भनेर। यो कुरामा सरकारले कसैलाई पनि नखोज्नु है, यो मेरो ग्यारेन्टी कुरा हो। 84सम्म, 84 पछाडि फेरि म जान्दिनँ। 84सम्म आउने 84को चुनाव हुइन्जेलसम्म प्रधानमन्त्री छानिन्जेलसम्म पनि राजा आएछन् भने म तपाईँको जहर खाएर मरिदिन्छु। दोस्रो नम्बर कुरा, राजा ल्याउने को? ज्ञानेन्द्र शाही, राजेन्द्र। आन्दोलनमा पनि हामी है थोपडा बिक्छन्, अनि हाम्रा पालामा चाहिँ राजा ल्याऊ, खोया बिर्के हो। म प्रधानमन्त्री नभइकन राजा नल्याउने हो यो देशमा, अर्को भाइ प्रधानमन्त्री नभइकन नल्याउने हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ यहाँ। रवि बाले, रवि पनि त यही फ्रस्ट्रेसनले विदेश गएका थिए। ठुला कुरा गर्छौ यहाँ। गगने बाख्रा त्यो ढोगी, तँ जस्ता ढोगी कहाँ लुकेको छ आज गगने? यस्तालाई लगेर पठाउने राजावादीका बिचमा हालिदिउँ गगन थापालाई। जसरी पनि बिहानदेखि बेलुकासम्म प्रधानमन्त्री क्वार्टरमा रुँगेर बस्ने, एक दिन भए पनि रविलाई बढाउनुपर्छ भन्ने यी काङ्ग्रेसी गुन्डाले आज बीपीको सिद्धान्तलाई बेचेर खाएका छन्। अर्को प्रचण्डे बाँदर मुखे गर सिधियो थबक्कन त्यो कुर्सी अहिले अध्यक्ष पद चेन्ज गरिदिनु नि, देखाइदिनु नि जनतालाई। आजदेखि म रिटायर भएँ, मैले सुदन किराँतीलाई अध्यक्ष बनाएँ भनेर सुदन किराँतीलाई दिनु मलाई दिनु नि। यत्रो बहुमत ल्याएको पार्टी आज एक्काइ 31 सिट लिएर यी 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 गरेर मेरी छोरीले चितवन बनाई भन्दै हिँड्छ भुक्दै। हाम्रा खुनी पसिना होइनन् ती? प्रचण्डका घरबाट ल्याएर रेणुदालले विकास गरेकी हो? हिजो रविले केही गरेको छैन भने आज के गर्ने? अनि हो यो देखेर त मलाई बेला बेला घिन पनि लाग्छ, म जाउँ कि क्या हो राजा ल्याउनलाई जस्तो पनि लाग्छ फेरि बेला बेला। फ्रस्ट्रेसन भइसक्यो दाजुभाइहरू।
तर कन्ट्रोल गरेर बस्नु भएको छ।
धेरै यस्तो नि, अब लड्यौँ नि त हामी हिजो होइन, त्यत्तिकै व्यवस्था चेन्ज गर्नु पनि हुँदैन। राम्रो एक सेकेन्ड, जसरी लोकतन्त्रका लागि नेपाली जनता लडेर यो देशलाई गणतन्त्रमा ल्याए, लासका ढेड भए, त्यसरी नै राजा ल्याउनु पर्यो भने नेपाली जनता राजका ढेडबाट, शिकारबाट गोली खाएर रोडमा सुतेर एकै घन्टामा राजा ल्याइदिन पनि सक्छन्, त्यो पनि ठुलो कुरा होइन। तर नेपाली जनताले के चाहिराखेका छन् भने लोकतन्त्र, बुद्धिमानी नेपाली जनताले एकतर्फ के चाहिराखेका छन् भने लोकतन्त्र गणतन्त्र भनेको दही चिउरा होइन, झिकेर पस्केर खाने भात होइन। यो व्यवस्था ल्याउनको लागि धेरै समय लाग्छ, धेरै लड्नुपर्छ, अपराधीहरूलाई लडाउनुपर्छ, 100 वर्षदेखि बनेका नेताहरूलाई भत्काउनु पर्यो, यी नेताहरूलाई जेल हाल्नु पर्यो।
तर यी नेताहरू छन्, यी नेताहरूले त सुन्नु न, यी नेताहरूले त दही चिउरा बनाएरै खाइरहेछ।
होइन, खाएका छन्, यिनले गर्दा त यी जन्मेका हुन्, यिनले गरेका गल्तीहरू, यिनले काम गर्न जानेनन्, यिनीहरू पार्टी अध्यक्ष बने, यिनीहरू प्रधानमन्त्री बने, यिनीहरूले देशलाई चलाउन जानेनन्, जनतालाई दुःख दिए, यिनका पार्टीमा लेखेका विधान यति राम्रा छन्, यिनले काम गर्न सकेनन्। यिनले काम गर्न नसकेको कारणले गर्दाखेरि केही व्यक्तिहरू मलाई राजा चाहियो भनेर ती एउटा पार्टी खोलेर खाने व्यक्तिसँग गएर रोडमा आउँदाखेरि राजा आउने होइनन्। गणतन्त्रवादी लोकतन्त्रवादी नेता गतिला भइदिएका भए यो आन्दोलन हुँदैन थियो। उनीहरूले काम गर्न नसके बापत उनीहरूले देशलाई लुटे, आफ्ना छोराछोरी बनाए, आफ्ना स्वास्नी बनाए, भान्जा भान्जी बनाए, नाति नातिना बनाए, देशलाई खरानी बनाए। खरानी बनाइसके पछाडि यो हालत भएको हो। अब यिनीहरू आफै भनिराखेका छन् हामीले गल्ती गर्यौँ, हामीले देश चलाउन जानेनौँ, हामीले सही सिद्धान्तमा चल्न जानेनौँ भनेर। गणतन्त्रका पिता प्रचण्ड पनि रोइराख्नु भएको छ, केपीजी पनि रोइराख्नु भएको छ, शेरबहादुरजीको त अब उनकी श्रीमतीको लुङ्गी नै खस्नेवाला छ। त्यो अवस्थामा देश गएको कारणले, देशको अर्थतन्त्र डमाडोल भएको कारणले, देशमा बेरोजगारी भएको कारणले, देशबाट विदेशिनु परेको कारणले, युवाहरू वाक्क दिक्क हुनुको कारणले गर्दाखेरि यी चिजहरू देखा परेका हुन्। त्यो कारणले गर्दा गणतन्त्रका र लोकतन्त्रका पिताहरूलाई र गणतन्त्र यो व्यवस्था मन पराउने सम्पूर्ण हाम्रा नेताजीहरूलाई हामी नेपाली जनता के भन्न चाहन्छौँ भने तपाईहरूले लेखेको विधान घाँस बाँस कपास नेपाली जनतालाई दिनु, बस यो कामै हुँदैन, यी आन्दोलनै हुँदैनन्। तपाईहरू पार्टी चलाउनुहुन्छ, एक्लै राज गर्नुहुन्छ, तपाईहरू प्रधानमन्त्री बन्नुहुन्छ, एक्लै राज गर्नुहुन्छ, तपाईहरू अनेक कुराहरूका समस्या आफूलाई आउँछन्, जनतालाई समस्या दिनुहुन्छ भने यस्ता कुराहरू देखिन्छन्। हामी सुध्रेर अगाडि बढौँ, हामी यो देशलाई विकास गरौँ, समृद्धिको बाटोतिर लैजाउँ, 100मा 10% लुटौँ, 90% नेपाली जनतालाई दिउँ, नेपालमा रोजगारी दिउँ, घाँस बाँस कपासको समस्या छ यो दिउँ, प्रत्येक नेपाली जनता आत्मनिर्भर बनाउँ। सबैभन्दा पहिला त यहाँ कुरा आउँछ, यो देश बिग्रिनुमा सबैभन्दा ठुलो हात भनेको तपाईँको र मेरो छ, मेरो र तपाईँको छ। हामी नेपाली जनता कति को कसलाई ल्याउने, कसलाई ल्याउने? आज पनि हामी के भन्दै हिँड्दैछौँ, प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दे। त प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर कि प्रचण्डजीलाई कि शेरबहादुरजीलाई दिनु पर्यो? हिजो फेरि यिनैलाई गाली गरे, अब उनीहरू आउँछन् उनीहरूलाई पनि गाली गर्छन्। सबैभन्दा पहिला राज्यमा पुगेका गठबन्धनका सरकार हुन्, तपाईँ हामीले नि बनाएका सरकार हुन्, तपाईँ हामीले नि भोट दिएको हो भने हामी देशका सरकारलाई गाली गर्यौँ भने विकास हुँदैन। देशका सरकारसँग हामीले माग्ने भनेका स्वास्थ्य, शिक्षा, कृषि हो। यी चिजहरू मागौँ, हामी सस्तो खाउँ, सस्तो हिँडौँ, सस्तो पढौँ, हामी लोकप्रिय बनौँ। हामी लोकप्रिय बनिसकेपछि हामीलाई नेता पनि लोकप्रिय आउँछन्। हामीले यी पुराना नेतालाई कति गाली गर्ने, यी नेता कहाँ कहाँबाट आए, यी किन एकजुट हुन सक्दैनन् भन्दा आज काङ्ग्रेस र एमाले 2/3 को भोट ल्याएर एक गठबन्धन भएका छन् भने यति पनि हुन सकेका छैनन् हाम्रा नयाँ युवाहरू। बालेन एकतिर फर्केका छन्, हर्क साम्पाङ एकतिर फर्केका छन्, रविलाई लगेर भित्तामा टाँसेका छन् भने तपाईँका यी चाहिँ कहाँबाट आए भने यहाँ कोही कसैको कोही होइन। यो देश चलाउने, यो देशलाई हाँक्ने व्यक्ति राम्रो आयो। यो देशलाई तपाईँको सबैभन्दा खाँचो भनेको कार्यकारी प्रमुख, आफ्नो नेपाली जनताले आफ्नो हातबाट चाहिँ तपाईँको ल्याप्चे लगाएर ल्याएको प्रधानमन्त्री मात्रै नेपाली जनताको हुन्छ। किनभने गठबन्धनको सरकार हो, धेरै पार्टीहरू मिलेर सरकार चलाउँछन् भने कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष ल्याउनका लागि त बालेन सुध्रिनु पर्यो, हर्क साम्पाङ सुध्रिनु पर्यो, गोपी हमाल सुध्रिनु पर्यो, तपाईँको रविजी सुध्रिनु पर्यो।
केपी ओली सुध्रिनु परेन?
त यी त खराब भयो भनेर जन्मेका हुन् त, यी चाहिँ कता फर्केका छन्? यी त फटा भयो भनेर त हाम्रा हजुरबाउले पनि सराप्थे। तपाईँहरू अहिले पनि फलाक्नु हुँदैछ, देशको सरकार हो केपी ओली, ल भन्नु अहिले पनि सरकारै छन्।
तपाईँलाई चाहिँ आशा लाग्छ कि लाग्दैन अब अहिलेको वर्तमान तपाईँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले अबको यो व्यवस्था जुन जनतामा फ्रस्ट्रेसन आएर अहिले सडकमा आएको छ राजाको पक्षमा, यिनीहरूको जुन फ्रस्ट्रेसन छ त्यसलाई शान्त पार्ने काम चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हो, यही भएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद दिएको, किनभने नेपाली काङ्ग्रेस प्रधानमन्त्री
हेर्नुहोस् त, उहाँ आइसकेपछि त अहिले त्यस्तो जघन्य अपराध, मान्छेलाई इँटा भट्टामा चाहिँ जलाउने जस्तो अपराधमा जिल्ला अदालतले जन्मकैद सुनाएको जुन फैसला गरिसकेकोहरू उच्च अदालतमा गएर चाहिँ फेरि उल्ट्याइएको अवस्था छ। एयरपोर्टको सेटिङको त्यत्रो घटना चाहिँ के अरे काण्ड चाहिँ बाहिर आइरहेको छ। यो विषयमा उहाँहरूले चासै छैन।
यस्तो तपाईँको सबैभन्दा ठुलो कुरा के हुन्छ भने हामीले कानुनी रूपमा तपाईँले यो प्रश्न सोद्धा, हामीले अदालततिर जाँदा, हामीले चाहिँ तपाईँको अहिलेको जुन माहौल देख्दाखेरि हामीले के बुझ्ने र जनतालाई सम्झाउनुपर्छ भने कुनै पनि व्यक्तिलाई माफी दिँदा अर्थात् छोड्दाखेरि तपाईँको राष्ट्रपतिको सिग्नेचर हुन्छ, प्रधानमन्त्रीको हुँदैन। प्रधानमन्त्रीले त्यसमा केही पनि गर्न सक्दैन, प्रधानमन्त्रीको कुनै पनि हुँदैन।
भनेपछि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको हातमा
अब पावर कसको हुन्छ भने संसदमा बसेका सभासदको पावर हुन्छ। त अपराधी थियो आलम भने अपराधी किन छोडियो र सम्पूर्ण सभासदले साइन गरे होलान्, क्याबिनेट पुगो होला, राष्ट्रपति क्वार्टरमा पुगो होला भने यी कामहरू त तपाईँको आजभन्दा 2-3 वर्ष अगाडि पनि भइसकेका छन्। रिगललाई माफी दिँदाखेरि, रिगललाई माफी दिँदा एउटालाई माफी दियो, आजसम्म कसैलाई माफी दिएको छैन।
होइन, उहाँलाई त तपाईँले गलत बुझ्नुभयो,
भने एक सेकेन्ड, मैले यो माफी दिएको केस भनेको छुइनँ, होइन होइन।
तपाईँले गलत बुझ्नुभयो। उहाँले माफी दिएको होइन नि त, आफ्ताब आलमलाई माफी दिएको होइन।
अब सुन्नु, सारेआम दिन धाडे इट्टा भट्टामा लगेर मान्छे पोल्ने व्यक्तिलाई जन्म कैद भनेको के हो थाहा छ तपाईँलाई? 25 वर्ष हुन्छ। 25 वर्षसम्म उसले कैद भुक्तान गर्नुपर्छ। 25 वर्ष कैद भुक्तान गरिसके पछाडि उसले 50 पाउँदैन, एक दिन पनि 50 पाउँदैन भने जन्म कैद दिएका व्यक्तिलाई अदालतले नि जन्म कैद दिने, त्यही अदालतले चाहिँ फेरि कैद घटाएर छोडिदिने अर्थात् सफाइ दिने, यो एउटा अदालतभित्र खेलिने खेलहरू हुन्। यो कुरा बुझ्नु होला तपाईँ, हामीले यो कुरा बुझ्न जरुरी छ। यी चाहिँ कस्ता हुन्छन् भने केही राजनीतिक तत्त्वहरूले, केही राजनीतिक व्यक्तिहरूले यस्ता मुद्दा बनाएर राखेका हुन्छन् कि तिनलाई छोड्न पनि मिल्ने, तिनलाई हाल्न पनि मिल्ने। अब हेर्नु, अफ्ताब अन्सारीलाई तपाईँको आज निकाले, रिगललाई पनि त निकाले, फेरि हाले नि त, भने अफ्ताब अन्सारीलाई आज हाले भने फेरि भोलि अर्काले हालिदिन्छ। अब हेर्नु, एउटा अदालत, आखिरी अदालतका पुस्तक पढ्ने हाम्रा श्रीमानहरू त एउटै हुन्। हेर्नु यो देशको सम्मान असम्मान के छ भने एउटै व्यक्तिलाई बार बार दुःख दिनका लागि हरेक काम गरिन्छन् यो देशमा। आज रवि लामिछानेलाई हेर्नु, रवि लामिछानेकै हेर्नु न भने ज्यानमारालाई पनि निकाल्छन्, फेरि यिनले हाल्छन्। जस्तो हाम्रो दीपक मनाङ्गेजी हेर्नु, दीपक मनाङ्गेलाई पनि त हालेका छन् खोरमा, होइन? पहिला सफाइ पाए, फेरि उच्चले हालिदियो भने अब अफ्ताब अन्सारीलाई त्यही गरिदियो, फेरि भोलि अर्को पार्टी आएर हालिदिन्छ। हेर्नु, किन उसको त जन्म हाम्रो बालकृष्ण ढुङ्गेलको हेर्नु। यी कथाहरू भनेका हाम्रा पहिलादेखि जो पावरमा छन् तिनले आफ्ना मान्छे छुटाउने, फेरि अर्को पावरमा पुगेपछि त्यसलाई हाल्ने, यो चाहिँ एउटा विश्वको राजनीतिको खेलै हो। यसमा हामीले रुनुभन्दा जुन आज यो देशलाई रुवाउने यी राजावादीहरू रोडमा निक्लेका छन्, यी व्यक्तिहरूलाई हामीले के बुझ्नुपर्छ भने अफ्ताब अन्सारीको पनि हामीले आवाज उठाउनुपर्छ, हामीले सरकारलाई जनचेतना दिनुपर्छ, सरकारलाई प्रेसर दिनुपर्छ, यो किन यस्तो गरियो भनेर बोल्नुपर्छ। बोल्न छोड्नु हुँदैन। फेरि लोकतन्त्रमा तपाईँलाई संविधानभित्र बसेर चाहिँ सरकारको विरुद्ध मात्रै होइन, संसारको विरुद्ध बोल्न मिल्छ हामीले। भने मैले तपाईँलाई भने जस्तै आज इन्डियामा हेर्नु के हालत छ, पाकिस्तानले बम हान्छ, 28 जना मारिदिन्छ, उता बङ्गलादेशी घुसपेट हुन्छन्, उता आफ्नै देशका तपाईँका के भन्ने प्रदेश मन्त्रीहरूले तपाईँका ब्याका ब्याक मान्छे मारिदिन्छन्। भने यी राजनीतिकमा चल्छन्, यी भोलि हाम्रा दिन आउँछन्, यी सबैलाई हाल्छौँ हामी। रवि लामिछाने आयो भने स्वर पटर गरेर हालिदिन्छन्। आज रविलाई हाले, रवि गृहमन्त्री हुँदा हालेन दुई चारजनालाई, तिनलाई हाल्नुको कारणले रवि गएर भित्तामा टाँसिए। कैलाश सिरोहिया हेर्नु, हाम्रो यो राष्ट्रिय भाउजू आर्जु देवी राणा हेर्नु। हुन त यो अहिले राजावादीले गरेको पनि एक किसिम फेरि यिनका लागि चाहिँ ठिकै हो क्या, यी खलल गरेर पसिसक्नुपर्ने हो क्या खास भन्नुपर्दा। यिनका कुरा सम्झ्यो भने रिङ्गटा लाग्छ। हेर्नु यहाँ यिनका बुद्धि करा पसिहाल्नु पर्ने हो, म चाहिँ गएर बस्नुपर्ने हो जस्तो पनि हुन्छ बेला बेला।
कहिले त्यहाँ ठाउँमा होइन
त्यस्तो हुन्छ नि दाजुभाइ, फ्रस्ट्रेसन भइसक्यो त। यिनको दिमाग हेर्नु न, यिनको चक्रव्यूह किन घुमेको? यी फटा भए नयाँ आउँछन् त्यहाँ बस्छन् नि, तिमीहरू साइड लाग न। त रवि पनि तिमीहरूले नि जन्माएका होला, ऊ यही गणतन्त्रको ऊ छिटिएको छिटो होला, रवि पनि यही लोकतन्त्रको बिरुवा होला, बालेन पनि यही व्यवस्थाकै होला।
बालेन
ऊ हाम्रो हर्क साम्पाङ झन् अर्जिनल हो ऊ त। माओवादी कालमा चाहिँ यो देशमा राजा फ्याँक्नुपर्छ भनेर हिँड्ने हो हर्क साम्पाङ पनि। भने तिमीहरू यस्तालाई हातकडी लगाएर के खोया गर्ने? आर्जु देउबा राणालाई लगेर परराष्ट्रिय मन्त्री बनाइदिने, मान्छे बेच्नेलाई गृहमन्त्री बनाइदिने, यस्ता गुन्द्रुके देश। अनि हो यिनलाई हटाउनको लागि चाहिँ हामीले राजा ल्याइहाल्नुपर्छ भन्ने पनि होइन।
हेर्नुहोस् त दिनको 50 लाखसम्म
50 लाख यहाँ देश खोक्ला बनाएका छन्। हेर्नु न फेरि जीएसको नाम आयो, काङ्ग्रेसी गुन्डाकै आउँछ। यिनले त यति खरानी बनाएका छन्, एमालेको एउटैको आएको छैन फेरि अहिलेसम्म। हेर्नु, प्रधानमन्त्री भए पनि रविजी गृहमन्त्री हुने फाइल खोल्दा सबै काङ्ग्रेसीको थियो।
होइन, प्रधानमन्त्री एमालेको हुनुहुन्छ नि त।
कहिले आर्जुको फरिया फुस्किने, कहिले विनोद चौधरीको तुना खुस्किने, कहिले कराई कैलाश सिरोहियाको चल्ली फुट्नुपर्ने। यी भने अब नयाँ आउने युवाले एकैचोटि गर्न खोज्दा हुँदैन नि त। बिग्रेको देश राजाका पालादेखि चाहिँ बिगार्दै आएका, हामीले इतिहास पढ्दै पनि आएका हौँ। यी जति बस्छन् सबै राणाले बनाइदिएका भवनमा बस्छन्। यी राणाले त विकास गरे नि, यो प्रचण्डले किन विकास गरेन?
हो
यो भिजिलान्तेले यो किन? यो प्रचण्डले अहिले थपक्क राजीनामा दिएर अध्यक्ष सुदन किराँतीलाई बनाइदिनु नि, यसको किन हुन्छ? एउटा राईका छोरालाई लगेर प्रधानमन्त्री बनाइदिनु नि यो गोरुमुखेले, यो प्रचण्डले किन त्यो काम सकेन? यहाँ बिगारेका ककलले छन् यहाँनिर। राईका घरमा गएर किराँत राज्य, छेत्रीका घरमा गएर खस राज्य, नेवारका घरमा गएर नेवार राज्य, लिम्बूका घरमा गएर लिम्बुवान, तामाङका घरमा गएर तमसेलिङ। के हो यो?
तर त्यो आन्दोलनमा त तपाईँ पनि त सामेल थिएन, तपाईँ पनि त्यहाँ सामेल पनि थिएन।
अनि आन्दोलन होइन, यो चिज त माग्छ नि जनताले। हिजो मर्ने त यिनै थिए नि, ताम्सालिङ, लिम्बू, राई जम्मै जनजाति थिए हिजो मर्ने। अनि यिनको खुन पिरल्दैन यो देशलाई। दिनभरि आत्माहरू रुन्छन्, रातभरि पितृहरू रुन्छन्। यो देशमा यति मान्छे मरेका छन्, जिउँदै गाडेका छन्। यसरी ल्याएको व्यवस्थामा व्यवस्था चलाउन नजान्ने केही अपराधीले गर्दाखेरि आज माइती घर मण्डला होइन देश कब्जा गर्न खोज्दैछन्। इन्डियाले फाइदा लुट्दैछ, हिन्दू राष्ट्र ल्याइदिन्छु भन्छ, फलानो गरिदिन्छु भन्छ, ढिक्रानो गर्छु भन्छ। ऋषि धमला जस्तो आएर भिजिलान्ते पत्रकार वात्तै गर्मी बढ्यो भन्छ ऋषि धमलो बौला, अस्ति झन्डै हानेन पेरिसमेटमा। यस्ता यस्ता पत्रकार र यस्ता यस्ता नेताले गर्दाखेरि यो देशमा आज यो हालत देखिनु परेको। हामीलाई कति दुःख लाग्छ, हाम्रा यिनीहरूलाई पाप लाग्छन्, हामीलाई युज गरे यिनले, हाम्रा बाउबाजेलाई युज गरे यिनले, हाम्रा लागि के दिए? हे पापी अपराधी दुष्ट हो, यो देशको लागि केही सोच, आफ्नो मातृभूमिको लागि केही सोच। यस्ता व्यक्तिहरूलाई जन्मिन नदियाऊ, यस्ता व्यक्तिहरूलाई फस्टाउन नदियाऊ। पार्टी पनि चाहिन्छ, राष्ट्रिय भएपछि पार्टी पनि चाहिन्छ, त्यो कुरा हामीलाई थाहा छ। राष्ट्रिय भएपछि राजनीतिक हुन्छ, राजनीतिक भएन भने राष्ट्रिय चल्दैन। अमेरिकाको जस्तो बनाउने कानुन भन्छन्, जनता कतिलाई हुनु पर्यो नि अमेरिकाको जस्तो बनाउनलाई। तरुनीका तिग्रा र कुखुराको भालेर वाइनका बोतल हातमा पिएपछि 5 वर्षलाई अर्कालाई भोट दिने, नातावाद र कृपावाद हेर्ने। हिजो राजाका पालामा नातावाद थियो भने हाम्रा पालामा चाहिँ के छ? यो सब टुटाउन, बट्टाबट हालौँ, बाख्रा चोरलाई पनि हालौँ, मानव तस्करलाई पनि हालौँ, सबैलाई हाल्न थालौँ न भट्टाभट। प्रधानमन्त्रीलाई त के गाली गर्ने? प्रधानमन्त्री त धन्न भगवान हुन् त यो देशको केपी ओली।
भगवान हो
यति प्रेसर छ, एकतिर रवि लामिछानेको आन्दोलन, अर्कोतिर राजावादीको आन्दोलन, उता बुढाबुढी थाइल्यान्ड गइदिने, अनि देशमा केपी ओली सिंगो।
भनेपछि केपी ओली भगवान हो भने भगवान हो केपी ओली।
अनि भगवान होइन त, लुटेरा त काङ्ग्रेस हो त, साइडमा बसिरहेछ 90वटा सभासद लिएर, माननीय लिएर। रवि लामिछानेले फाइल खोल्दा खान खोजे।
भनेपछि केपी ओलीलाई बिहान बिहान पूजा गर्दा हुन्छ अहिले जनताले।
जनताले आजको दिन त पूजा गर्नुहोस्, बुढाबुढीमा थाइल्यान्ड गएका छन्, गणतन्त्र सिद्धिया जो भनेर केही मण्डलेहरू रोडमा आएका छन्, कुण्डलेहरू।
तपाईँले आज पूजा गर्नुभयो भने केपी ओलीको,
म केपी ओलीको पूजा होइन, केपी ओलीको पूजा कहिले हुन्छ? उहाँ मानव हो।
तपाईँले अहिले भर्खरै भन्नुभयो त उहाँ भगवान भगवान हुनुहुन्छ।
मैले भने आज भगवान हो, उहाँ थेग्नु भएको छ। उता बिहान बिहानै उठेर गगन थापाका ग्रुप जान्छन्, आर्जु देउपाका ग्रुप जान्छन्, रविलाई छोड्नु हुँदैन नि, एक दिन भए पनि हाल्नुपर्छ भन्छन्।
त्यही त आज पूजा गर्नुभयो कि गर्नु भएन?
हेर्नु उता गृहमन्त्रीले अब त्यत्रो तस्करी गरेको छ, ए हटा प्रधानमन्त्री भन्छन्, प्रधानमन्त्रीलाई पेसर। उता रवि लामिछानेको पिरोलो प्रधानमन्त्रीलाई पेसर, यता राजावादीको पिरोलो प्रधानमन्त्रीलाई त खरानी बनाएका छन् यो देशमा।
त उहाँले त अनि उहाँसँग पावर छ, उहाँसँग पावर छ, अनि त्यस किन मान्ने त?
हिजो प्रचण्डलाई पनि कुदाइनले यस्तै गरे, रोडमा राखेर प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो फोटो राखेर प्रचण्डलाई जुत्ताले हिर्काए। अहिले फेरि त्यही प्रचण्ड ठिक छ भन्छन् केही व्यक्तिहरू। हिजो शेरबहादुरलाई पनि त्यही गरे, गिरिजा प्रसाद कोइरालालाई पनि त्यही गरे। त सबै फटा हो भने यो देश चलाएको कसले छ? यो पनि कुरा आउँछ फेरि। यहाँ सबैको पुत्ला बनाए, यहाँ कसको चाहिँ छोडे? बीपीको पनि त बनाए नि, राजाको त राजालाई त सिद्ध्याइ नै दिए, ऊ रविलाई लगेर भित्तामा टाँसिदिए, अहिले नयाँ आउनेलाई।
यस आज गणतन्त्र दिवसको दिनमा तपाईँ अहिलेको वर्तमान सम्माननीय मन्त्री केपी शर्मा ओलीको पूजा गरेर आउनुभयो।
यस्तो तपाईँले गलत त्यो प्रश्न गर्नुहुँदैछ। यो देशको सरकार केपी ओली नै हुन्। अहिले यो देश अप्ठ्यारोमा छ, यो देश धरातलमा छ। कि यो अब सबै नेपाली जनता मिल्नु पर्यो र राजालाई ल्याएर राख्नु पर्यो? गणतन्त्रमाथि लोकतन्त्रमाथि विश्वास पनि गर्ने, जनतालाई ढोगी पनि काम गर्ने त राम्रो होइन नि त। तर प्रधानमन्त्री केपी ओलीजीले आफ्नो नेतृत्व कालमा लोकतन्त्र गणतन्त्र विधि तत्त्वहरूलाई च्याप्प कोठालामा पक्ड्दै भित्र हाल्दै गर्नु पनि उहाँको ठुलो खेल छ। यो काङ्ग्रेस गुन्डाले सक्दैन थियो। हिजो प्रचण्डजी हुँदा कसैलाई सक्नु भएन, यहाँ प्रचण्डजीलाई छोरी मान्छे बनाएर कुदाए, बाटामा राखेर प्रचण्डलाई मुखमा जुत्ता हाने। त केपी ओलीलाई हान्दैनन् र?
त्यही लोकतन्त्र गणतन्त्र मनाउने व्यक्ति प्रधानमन्त्री छन् त बाँकी कसलाई राख्छन् त भने यो केपी ओली होइन। केपी ओली भोलि सरकारबाट निक्लेर पछि भन्नु, अहिलेको सरकार भनेको को भन्दा केपी ओली भने सरकार हो उहाँ।
भने चाहिँ उहाँलाई
भने सरकारले आजको दिन जुन काम गर्नु हुँदैछ भने त्यो कामलाई विकास एकतिर हुँदैछ, विकास पनि त हुँदैछ नि, एकैचोटि सबै त हुन्छ बिग्रेको देशमा, सबै लुट्दै आएका, सबैले खाँदै आएका, राजाका परिवार पनि विदेशमा, प्रधानमन्त्रीका परिवार पनि अहिलेसम्म तपाईँ जोड्नु 100वटा प्रधानमन्त्री यिनका परिवार सबै विदेशमा छन्, केपी ओलीका परिवारै छैनन्। कसरी उनलाई दोषी गर्ने हामीले? हिजो हेर्नु प्रचण्डको पनि त्यही ताल, शेरबहादुरको पनि त्यही ताल, गिरिजाको पनि त्यही ताल, सबै जति आए सबै आफ्ना बनाउन आए। तपाईँलाई र मलाई कसले हेरो, कसैले हेरो? तर जनताले कहिले भने मेरा लागि चाहिँ के गरिस् भनेर ऊ आज पनि बौला जसरी ए गरेर राजा ल्याउन गएका छन्। राज्यले गोली हान्यो भने आ भन्छन्, खुट्टा भाँचिदियो भने ए गर्छन्। व्यवस्था परिवर्तन गर्नका लागि हजारौँ नेपाली जनताले खुनको खोलो बगाएका थिए भने ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेलाई छातीमा गोली लाग्दा के खुत्तिन्छ या? केही खुत्तिन्छ ज्ञाने? ए ज्ञाने चोर। त्यो बसिराखेको ज्ञानेन्द्र एउटा बिउ थियो र राजपरिवारमा थियो भनौँ न, ज्ञानेन्द्र सरकारलाई पनि मार्न खोजेका छन् यिनले, ज्ञानेन्द्रलाई सिद्ध्याउने काम गर्दैछन्। फेरि दिमाग के हो ज्ञानेन्द्र शाहको, ज्ञानेन्द्र राजाको दिमाग के हो? बच्चा त होइन नि तपाईँ, तपाईँलाई थाहा छैन, तपाईँलाई राजा त जनताले पो बनाउने हो त। तपाईँलाई उचालिराखेका छन्, देशमा खुनको खोलो बग्न लागिरहेछ। यो जिम्मा सब ज्ञानेन्द्र शाहले लिनुपर्छ, किनभने तपाईँलाई थाहा छ नि, तपाईँले नेपाली जनता खुसी हुन्छन् भने यो सिरिपेत फुकालेर दिन्छु भन्ने व्यक्तिको बुद्धि आज कता गयो? के हो? हाम्रा राजा वीरेन्द्र त यस्तो हुनुहुन्न थियो त। हाम्रा राजा मार्ने हतियारा भनेकै आज जति माइतीघर मण्डलामा प्रमुख बनेर उफ्रिँदैछन् यिनै मण्डले हुन्। ज्ञानेन्द्र शाहलाई पनि मार्न खोज्ने यिनै मण्डले हुन्। यिनले अब ज्ञानेन्द्र शाहलाई जबसम्म जेल हाल्दैनन् तबसम्म छोड्दैनन्। यिनले यो काम गर्न खोज्दैछन्। यी मण्डलेहरू हुन्। ओलीसँग लडेका कि तिमीहरू सरकारसँग लडेका? तिमीहरू व्यक्तिसँग लड्दैछौ कि सरकारसँग लड्दैछौ? जतिखेर पनि ए ओली आन्दोलनमा खालि ओली, तिमीहरू के गर्न गएका त्यहाँ? यो सरकारलाई च्यालेन्ज दिँदैछौ कि ओलीलाई च्यालेन्ज दिँदैछौ? है राजावादी हो तिमीहरू, राजावादी हौ, तिमीहरूको पृष्ठभूमिको ज्ञानेन्द्र शाही भिजिलान्ते। आन्दोलन गर्दैछन्, ओली चोर देश छोड भन्दैछन्। ल सकियो आन्दोलन। कति पैसा खर्च भयो होला, आज कति नेपाली जनता दुःख पाए होलान्, कति नेपाली जनताको सरकारी काम गर्नुपर्ने थियो होला, कति विदेश जानु थियो होला, अदालतमा के थियो होला, यी सब चिज बन्द गरिदिए यिनीहरूले। अब गणतन्त्रवादीहरू त गणतन्त्र दिवस हो निक्लिन्छन् भाइ, सनै बाजा बजाउँछन्, नाच्छन्, गाउँछन्। तपाईँ पनि गएर नाच्नुहुन्छ, म पनि गएर नाच्छु। आज उनीहरूको तिहार पर्व हो, उनीहरूले लडेर ल्याएको खुनको खोलो बगाएको दिन हो आज। उनीहरू त नाच्छन् गाउँछन्, उनीहरूको विरोधमा के खोया बोल्ने हामी? जो त्यो व्यवस्थालाई, यो राज्यलाई डुबाउन खोज्ने व्यक्तिलाई पो हामीले सम्झाउने हो त। सरकार गतिलो छ भनेर कुन चाहिँ व्यक्तिले भनेको छ? सरकार लुच छ, सरकारले काम गर्न सकेको छैन, सरकारले समस्या दिँदैमा राजा ल्याउँ भनेर रोडमा मुन्टिने पागल हो। ताता घाममा फेन्ड हुन्छौ, तिमीहरूलाई जेल हाल्छन्, तिमीहरूका स्वास्नी हेर दुर्गा जाँदा 90 जना गए, अब ज्ञानेन्द्र शाही जाँदा 100 जना जान्छौ। तिमीहरूका छोराछोरीहरू रुन्छन्, तिमीहरूका बुढी पहिला जान्छन्, तिमीहरूलाई भित्र घुम्ने जेलमा घुमेको घुमै गर। बुझ्यौ तिमीहरूले? मजाक छ फ्याँफ्याँ गर्न, व्यवस्था परिवर्तन गर्न भने यो सम्पूर्ण कुरा नेपाली जनताले बुझ्नुपर्छ। हिजो राजा ठिक भएनन्, राजा मार, आज व्यवस्था ठिक भएन, व्यवस्था मार, फेरि भोलि राजाले, फेरि राजा ठिक भएन, भोलि नि ठिक। यो के हो यो? कमसे कम 50 वर्ष त चलाउन दिया हो। हामी छैनौँ यहाँ, हिजो मर्ने हामी होइन, पढ्न नदिएको हामीलाई होइन, गाउँमा बस्न नदिएको हामीलाई भएन। म 40 वर्षको म यो देशको प्रधानमन्त्री बन्न चाहन्छु, मलाई पनि केही काम गर्ने रहर छ भने म जस्ता प्रत्येक युवालाई रहर छ। रविलाई पनि थियो, लगेर जेल हाल्यौ। फ्रस्ट्रेसन नजन्माओ नेपाली जनतालाई। शूद्र गणतन्त्रका पिता, लोकतन्त्रका पिता हो। होइन भने यिनै नेपाली जनताले आज त नआउला, अर्को वर्ष आउन सक्ला फेरि राजा यो देशमा। यो विचार गर, तिमीहरूले हामीलाई कति पाप गर्यौ हेर त, हामीलाई हिँडाएनौ तिमीहरूले?
ओलीजीका आन्दोलनमा पनि हामी, प्रचण्डजीका आन्दोलनमा पनि हामी, शेरबहादुरजीका आन्दोलनमा पनि हामी, है थोपडा बिक्छन्। अनि हाम्रा पालामा चाहिँ राजा ल्याऊ, खोया बिर्के हो। म प्रधानमन्त्री नभइकन राजा नल्याउने हो यो देशमा। अर्को भाइ प्रधानमन्त्री नभइकन नल्याउने हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ यहाँ। रवि बाले, रवि पनि त यही फ्रस्ट्रेसनले विदेश गएका थिए। ठुला कुरा गर्छौ यहाँ। गगने बाख्रा त्यो ढोगी, तँ जस्ता ढोगी कहाँ लुकेको छ आज गगने? यस्तालाई लगेर पठाउने राजावादीका बिचमा हालिदिउँ गगन थापालाई। जसरी पनि बिहानदेखि बेलुकासम्म प्रधानमन्त्री क्वार्टरमा रुँगेर बस्ने, एक दिन भए पनि रविलाई बढाउनुपर्छ भन्ने यी काङ्ग्रेसी गुन्डाले आज बीपीको सिद्धान्तलाई बेचेर खाएका छन्। अर्को प्रचण्डे बाँदर मुखे गर सिधियो थबकन त्यो कुर्सी अहिले अध्यक्ष पद चेन्ज गरिदिनु नि, देखाइदिनु नि जनतालाई। आजदेखि म रिटायर भएँ, मैले सुदन किराँतीलाई अध्यक्ष बनाएँ भनेर सुदन किराँतीलाई दिनु मलाई दिनु नि। यत्रो बहुमत ल्याएको पार्टी आज 31 सिट लिएर यी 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 गरेर मेरी छोरीले चितवन बनाई भन्दै हिँड्छ भुक्दै। हाम्रा खुनी पसिना होइनन् ती? प्रचण्डका घरबाट ल्याएर रेणुदालले विकास गरेकी हो? हिजो रविले केही गरेको छैन भने आज के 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 गर्ने? अनि हो यो देखेर त मलाई बेला बेला घिन पनि लाग्छ, म जाउँ कि क्या हो राजा ल्याउनलाई जस्तो पनि लाग्छ फेरि बेला बेला। फ्रस्ट्रेसन भइसक्यो दाजुभाइहरू।
तर कन्ट्रोल गरेर बस्नु भएको छ।
धेरै यस्तो नि, अब लड्यौँ नि त हामी हिजो होइन, त्यत्तिकै व्यवस्था चेन्ज गर्नु पनि हुँदैन। राम्रो अगर आजको दिनमा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेले ल्याएर राजा राखिदिए भने तपाईँहरू मिडियाका अगाडि म कति बजेसम्म बस्नुपर्ने भन्नु, कति बजेसम्म तपाईँहरूको राजा आउँछ भन्नु?
आज मात्रै होइन, आजपछि जुन पनि आउने।
ओ है त्यो कुरा होइन, आजको दिन सिंहदरबार, ल आजको दिन पछि तपाईँको 2 वर्षसम्म, ल 2 वर्ष आजदेखि 2 वर्षसम्म 84सम्म राजा आएछ भने यही मिडियाका अगाडि आएर नेपाल सरकारबाट म थ्रोटी लिन चाहन्छु। अगर यो देशमा 2 वर्षभित्रमा 84 भित्रमा राजा आएछ भने यिनै मिडियाका अगाडि एक बोतल जहर लिएर आएर अगर मैले रोडमा मरेँ भने तपाईँहरूले यो बुझ्नु कि यो देशमा राजा आउँदा रविले आत्महत्या गर्छु भनेको थियो, बिस खाएर मरो भनेर। यो कुरामा सरकारले कसैलाई पनि नखोज्नु है, यो मेरो ग्यारेन्टी कुरा हो। 84सम्म, 84 पछाडि फेरि म जान्दिनँ, 84सम्म आउने 84को चुनाव हुइन्जेलसम्म प्रधानमन्त्री छानिन्जेलसम्म पनि राजा आएछन् भने म तपाईँको जहर खाएर मरिदिन्छु। दोस्रो नम्बर कुरा, राजा ल्याउने को? ज्ञानेन्द्र शाही, राजेन्द्र।